हिन्दूहरूको महान चाड दसैँ हाम्रो चाहिँ घर आँगनमा आइसकेको छ। तर चाडबाडको बेलामा खानपानमा हुने असन्तुलन, जीवनशैलीमा हुने भद्रगोलको कारणले गर्दा स्वास्थ्य सम्बन्धी चाहिँ समस्याहरू देखा पर्ने र कसैमा भइरहेको स्वास्थ्य संस्थामा जटिलता आउने र नभएकोमा पनि स्वास्थ्य संस्था चाहिँ देखिएर आकस्मिक रूपमा चाहिँ समस्या आउने समस्या हुन्छ। त्यस कारणले गर्दा हामीहरू हाम्रो खानपान दसैँको चाहिँ विशेष गरी अझ मासु र नङको जस्तो सम्बन्ध छ, दसैँ र मासुको चाहिँ त्यस्तै सम्बन्ध देखिन्छ। त्यस कारणले गर्दा बिहान, दिउँसो, साँझ हरेक समयमा मासुका विभिन्न परिकारहरू खाने बानी छ र साथसाथै केही अल्छी गर्नेहरू भनौँ, अर्थात् चाहिँ समय व्यस्त भएका कारणहरूले गर्दा आफूले घरमै तयार नगरेर बजारबाट फास्ट फुड, जङ्क फुडहरू किन्ने, कोल्ड ड्रिङ्क्सहरू किन्ने र ड्रिङ्क्सहरू किनेर खाने बानी छ। त्यो कारणले गर्दा आफ्ना नियमित रूपमा भइरहेका कामहरू, व्यायामहरूमा चाहिँ विश्राम लाग्ने, साथसाथै खानपानमा झन् गरिष्ठ खाना बढी खाने कारणले गर्दा स्वास्थ्य समस्या प्रायः चाडबाडमा बढ्ने गर्छ, देखिने गर्छ। त्यसलाई हामीले भन्ने गर्छौँ, यदि तपाईँले स्वस्थ रूपमा माछा मासु प्रयोग गर्नुभएको छ भने र थोरै थोरै मात्रामा प्रयोग गर्नुभएको छ र ताजा ताजा प्रयोग गर्नुभएको छ भने त्यो माछा मासुले तपाईँको स्वास्थ्यको लागि प्रोटिन दिनलाई र अन्य पोषक तत्त्व दिनलाई सहयोग गर्छ। तर त्यो माछा मासु यदि रोगी पशुपन्छीहरूको माछा मासु हो वा बसाला स्वस्थ छैन वा तपाईँले चाहिँ एकैचोटि धेरै मात्रामा खाइदिने, धेरै नुन भएको खाइदिने, धेरै चिल्लो भएको खाइदिने, धेरै मसला भएको खाइदिने गरिदिनु भयो भने तपाईँलाई 160 भन्दा बढी प्रकारका रोगहरू र स्वास्थ्य समस्याहरू निम्तिने गर्छन्। र ती माछा मासु पनि यदि तपाईँले सेकुवा भनेर, भुटुन भनेर तारेर भुटेर खाइदिनु भयो भने पाचन प्रणालीमा समस्या निम्त्याउँछ र त्यसले गर्दा कब्जियत हुने, झाडापखाला हुने र चाहिँ अन्य चाहिँ जस्तै हामीले खाद्य नलीको क्यान्सर हुने जस्ता समस्याहरू निम्त्याउने गर्छ। र साथसाथै तपाईँले काँचो रूपमा चाहिँ खानुहुन्छ भने, जस्तै छोइला भन्छौँ, कचिला भन्छौँ, काँचो चाहिँ बनाले मासु खानुहुन्छ भने त्यसबाट टेनिया सोलियम जस्ता फित्ते किराहरू पनि हुने र चाहिँ सिस्टिसर्कोसिस जस्ता रोगहरू पनि लाग्ने गर्छन्। र साथसाथै तपाईँले माछा मासु पखाल्नलाई, सफा गर्नलाई, पकाउनलाई कस्तो पानी प्रयोग गर्नुभएको छ, कस्तो वातावरणमा गर्नुभएको छ, त्यसले पनि चाहिँ असर पार्ने गर्छ। त्यही भएर हामी चाहिँ माछा मासुको सवालमा गोठदेखि ओठसम्म शुद्ध हुनुपर्छ, तब मात्र साँच्चै तपाईँले जुन महत्त्वका साथ, जुन पौष्टिक तत्त्वका साथ ती माछा मासु खानुभएको छ त्यसले त्यो चाहिँ शरीरले प्राप्त गर्छ। होइन भने गोठदेखि ओठसम्म शुद्ध छैन, बिचमा कहीँ सङ्क्रमण छ, कहीँको व्यवहार, जीवनशैली अन्य कारणले गर्दा वा पशुपन्छी नै रोगी छ, त्यस्तो पशुपन्छीको माछा मासु सेवन गरिएको हो भने हामीलाई सयौँ रोग लाग्न सक्ने भावनाले त्यसप्रति हामी सचेत हुनैपर्छ। र अर्को कुरा, हामीले मासु खाँदाखेरि भर्सक प्रेसर कुकरमा 5-6 सिटी लगाएर झोलिलो खानु सबभन्दा राम्रो हुन्छ। अन्य माछा मासुबाट केही स्वास्थ्य समस्या निम्तिने र सङ्क्रमण हुने सम्भावना त्यत्तिकै रहने भावनाले। र अर्को कुरा, तपाईँले माछा मासु सेवन गर्दा जहिले पनि हरियो सागसब्जी पनि सँगसँगै खानुपर्छ, दालहरू पनि खानुपर्छ र सलादहरू पनि खानुपर्छ। तपाईँले माछा मासु मात्रै खानुभयो भने त्यसले स्वास्थ्यमा पनि नकारात्मक असर पर्छ, त्यसप्रति हामी सचेत हुनुपर्यो। र अर्को कुरा, तपाईँले सधैँ निरन्तर रूपमा चाहिँ गरिरहेको जीवनशैली जुन मर्निङ वाक भन्छौँ वा आफ्नो घरमा चाहिँ 3-4 तला माथि उक्लने ओर्लने वा चाहिँ आफ्नो करेसाबारीमा काम गर्ने, त्यसलाई पनि निरन्तरता दिनुपर्छ। त्यो दिनु भएन भने फेरि तपाईँको जीवनशैली निष्क्रिय भइदिँदा त्यसैमा चाहिँ गरिष्ठ खाना जुन चाहिँ भन्नाले माछा मासु भन्ने गर्छौँ, त्यो सेवन गर्दा तपाईँमा भइरहेका स्वास्थ्य समस्या पनि जटिल बन्न सक्छन् र अर्को कुरा नयाँ रोग पनि लाग्न सक्छ ती माध्यमबाट। र अर्को कुरा, जो दीर्घ रोगीहरू पहिलेदेखि नै मेडिसिनहरू चाहिँ खाइरहनु भएको छ, लिइरहनु भएको छ, उहाँहरूले पनि आफ्नो समय अनुसार दैनिक रूपमा नियमित रूपमा नै सेवन गर्नुपर्छ। त्यही भएर लामो चाडबाडको बेलामा लगभग 2 हप्ता 3 हप्तासम्मको मेडिसिनहरू पहिले नै किनेर जोहो गर्न पनि हामीले चाहिँ उहाँहरूलाई अनुरोध गर्छौँ। र अर्को कुरा, जस्तै जो जोखिमसम्म हुनुहुन्छ, बालबालिका हुनसक्छ, त्यसपछि दीर्घरोगी हुनसक्छ, ज्येष्ठ नागरिक हुनसक्छ, त्यहाँदेखि गर्भवतीहरू हुन सक्नुहुन्छ, त्यसपछि स्तनपान गराइरहेका महिलाहरू हुन सक्नुहुन्छ, त्यसपछि हाम्रो रगत सम्बन्धी समस्या भएका, ट्रान्सप्लान्ट गरेका मानिसहरूले अलिकति रातो मासुभन्दा सेतो मासु सेवन गरिदिनुहोस् भन्छौँ, किनभने रातो मासुको तुलनामा सेतो मासुमा कोलेस्ट्रोल पनि कम हुन्छ, अलिकति चाहिँ भन्नाले प्रोटिन पनि शुद्ध खालको प्रोटिन चाहिँ हुन्छ र हाम्रो शरीरलाई जुन दीर्घ रोगहरू निम्त्याउने चाहिँ तत्त्वहरू हुन्छन्, क्यान्सर लगाउने तत्त्वहरू हुन्छन्, ती चाहिँ सेतो मासुमा कम हुन्छ। त्यस कारणले गर्दा हामीहरूको अनुरोध, भरसक सेतो मासु खानुहोस्। त्यो भनेको चाहिँ जस्तै कुखुराको मासु हुन्छ, माछा हुन्छ, जस्तै पन्छीहरू हुन्छन्, तिनीहरूको मासुलाई सेतो मासु भनिन्छ। तर तपाईँले खसी वा चाहिँ भने राँगा वा चाहिँ बोका बाख्राहरू खानुहुन्छ भने ती चाहिँ भने रातो मासु हुन्। तिनी खाँदाखेरि भरि दीर्घरोगीले पनि अन्य मानिसले पनि धेरै मात्रामा खाइदिँदा त्यसले चाहिँ स्वास्थ्य समस्या निम्त्याउने भावनाले केही थोरै मात्रामा र पटक पटक थोरै मात्रामा मात्र खाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।